हेलो फ्यामिली, नमस्ते। लासो फ्याफुला सम्पूर्ण युट्युब फ्यामिलीलाई जुनु र ज्ञानको युट्युब च्यानलमा स्वागत छ। अनि आज पनि मैले नयाँ भ्लग लिएर आएको छु साथीहरू। म जहिले पनि कौसीमै हुन्छु, जहिले पनि कौसीमै हुन्छु, भ्लग पनि त्यहीँदेखि स्टार्ट गरिरहेको हुन्छु। म चाहिँ अहिले नुहाइ धुवाइ गरेर चिटिक्क परेर यहाँ म चाहिँ घाम ताप्दैछु। घाम ताप्दैछु साथीहरू, घाम। हाम्रो ड्रागन फ्रुटले पनि फुल्दैछन्। यहाँ दुईवटा कोपिला थियो, एउटा कोपिला त घामले लगेछ, घाम र पानीले। हाम्रो करेला पनि यत्रा यत्रा हुँदैछन्। करेला बोडी, यता भैँसी सिँगे। म चाहिँ यहाँ घाम ताप्दैछु, मकै सुकाउनु पर्ने, नानी पनि लिनु जानुपर्ने। अनि हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि यस्तो छ, यो चाहिँ खरबुजाको बोट हो, तर खोइ फल्नु चाहिँ फलेको छैन हौ, कहिले फल्छ। घाम यस्तो लागेको छ कि कहिले घाम लाग्छ, कहिले पानी पर्छ। म चाहिँ टाउको सुकाउँदैछु घाम लागेर। अब एकछिनमा नानी लिनु जानुपर्छ। पहिला म चाहिँ मकै सुकाउँछु है त साथीहरू।
ड्रागन फ्रुट 2081को यस्तो छ। पुरानो भयो। टोक्रा बगान हो। राम्ररी रहेको छन्। राजको खोलो राम्रो तलाको प्लाटिनमा। यो चाहिँ यो लक्ष्मी दाईहरूको घर बनिसकेको छैन। लक्ष्मीहरूको घर। यो चाहिँ भूमिको जेरो घर हो। यो भूमिको जेरो घर हो। यो चाहिँ माथि सेर्पा यो चाहिँ सेर्पा घर हो। साथीभाइहरू सेर्पा। यो चाहिँ गाउँ बस्ती हो। अहिलेको अवस्थामा।
यो चाहिँ बगान हो, यो चाहिँ बगान हो। यो काँक्राघाट बजार हो, बजार एरिया देख्न सक्नुभयो। एउटा बजार एरिया।
मकै पनि सुकाइयो। घाम यस्तो टलटलपुर लागेको छ। अब म चाहिँ नानी लिनु जानुपर्ने। ल, मकै अब सुक्दै गर्छ, सुक्दै गर्नु। By dragon fruit. बिहान सुकाएको मकै पनि अहिले टिप्दैछौँ हामी त। मेरो छोरालाई पसिनै पसिना आएछ नि कालु। खोइ त हजुर भन्नुभएको, खोइ त हजुर भन्नुभएको, के गर्दै त हो? मकै टिप्दै त हो। अनि पसिनै पसिना आएछ त। गीत गाउ त फेरि। टिप्प टिप्प वर्षा पानी।
कस्तो धेरै काम गर्ने भएको हौ, लाद्नुहुन्छ है।